अब शेयर मूल्य एकैदिन 15% सम्म घटबढ हुने भएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनबाट धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली 2082 स्वीकृत भएसँगै नेप्सेले यो नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो। भोलि सोमबारदेखि लागू हुन लागेको नयाँ व्यवस्था अनुसार अब सूचीकृत कम्पनीहरूको शेयर मूल्य एकैदिन 15% सम्म घटबढ हुन सक्नेछ। यसअघि यस्तो सीमा 10% मात्र रहेको थियो। बजारलाई थप चलायमान बनाउन र मूल्य निर्धारण प्रक्रियालाई यथार्थपरक बनाउन यो सीमा बढाइएको नेप्सेले जनाएको छ। नयाँ नीति अनुसार बजार खुल्नु अघिको प्री ओपन सेसनको मूल्य सीमामा पनि परिवर्तन गरिएको छ। यसअघि 2% रहेको यस्तो सीमालाई बढाएर 5% कायम गरिएको छ। यसले बजार खुल्ने बित्तिकै हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। यस्तै गरी नेप्से परिसूचक इन्डेक्समा आधारित सर्किट ब्रेकर प्रणालीलाई पनि सरलीकृत गरिएको छ। अब 3 तहको सट्टा 2 तहको मात्र सर्किट ब्रेकर रहनेछ। कारोबार सुरु भएको 2 घण्टाभित्र बजार सूचक 5%ले घटबढ भएमा 15 मिनेटका लागि कारोबार रोकिनेछ। यदि सूचक 8%ले घटबढ भएमा उक्त दिनको सम्पूर्ण कारोबार बन्द गरिनेछ। यसअघि 4 देखि 5 र 6%को 3 तहको जटिल सर्किट प्रणाली रहेको थियो। नयाँ व्यवस्थाले बजारको अवरोध कम गरी कारोबारलाई सहज बनाउने लक्ष्य लिएको छ। यस्तो नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था लागू गरेको छ। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरण पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड बोर्डले परिमार्जन गर्दै वैशाख 1 देखि लागू गरेको हो। नयाँ व्यवस्था अनुसार अब आइपिओका लागि आवेदन दिने कम्पनीहरूको वित्तीय अवस्था र मापदण्डको जाँच लेखा विशेषज्ञबाट अनिवार्य पुनरावलोकन गरिरहेनेछ। मापदण्ड अनुसार धितोपत्र बोर्डले कम्पनीहरूको पछिल्लो 3 वर्षको लेखा परीक्षण भएको विवरण जाँचबुझ गर्नेछ। कम्पनीको कुल बिक्रीको 75% भन्दा बढी रकम उठ्न बाँकी देखिएमा पुनरावलोकन गरिनेछ। उत्पादनमूलक क्षेत्रमा पनि 75% र होटल तथा पर्यटन क्षेत्रमा 50% भन्दा बढी प्राप्य रकम भएमा त्यो नियम लागू हुनेछ। बोर्डले विभिन्न क्षेत्रका लागि छुट्टा छुट्टै वित्तीय सूचकहरू पनि तय गरेको छ।